नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको विवाद चर्कँदै गइरहेको र नेतृत्वबाट तत्काल हट्न दबाव बढिरहेका बेला सभापति शेरबहादुर देउवा मङ्गलबार औपचारिक रूपमै पार्टीको कार्यकारी भूमिकाबाट बाहिरिनुभयो। जेनजी आन्दोलनपछि मङ्गलबार पहिलो पटक सार्वजनिक हुनुभएका देउवाले 13 पेज लामो लिखित मन्तव्य राख्ने क्रममा स्वास्थ्यका कारण जनाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्नुभयो।
सधैँ एकजना मुनि रहँदैन, पार्टीमा पनि हामी सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रो वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टीको नेतृत्वको रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट बाहेक अरू साथीहरू सभापति गर्नुहुनेछ।
देउवाले मन्तव्यका क्रममा आफूले 5 पटक प्रधानमन्त्री रहँदा गरेका सुधार र पार्टीमा गरेका योगदानको स्मरण समेत गर्नुभयो। उहाँले विधानको व्यवस्था र आफ्नै इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्ने घोषणा समेत गर्नुभयो। देउवा 15औं महाधिवेशन सम्पन्न गराएर नेतृत्व हस्तान्तरण गर्ने प्रयासमा हुनुहुन्थ्यो, तर यही बेला दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै नेतृत्वबाट अलग हुन आह्वान गरेका थिए भने विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिको हस्ताक्षर समेत गराएका थिए। पार्टीभित्र दबाव बढ्दै जाँदा देउवाले उपसभापति खड्कालाई कार्यवाहक सभापतिको घोषणा गर्नुभयो। 2017 सालको राजनीतिक परिवर्तनपछि राजनीतिमा होमिनुभएका उहाँ 2046 सालको परिवर्तनपछि सरकार र पार्टीमा पटक पटक कार्यकारी भूमिकामा रहनुभयो। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका उहाँ त्यस यता 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। यसैगरी 2059 सालमा काङ्ग्रेस विभाजनपछि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति बन्नुभएका उहाँ नेपाली काङ्ग्रेसको 13औं र 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएको थियो।